अब फेरि आगामी दिनमा सिक्किमेली जनताले पवन चाम्लिङलाई विश्वास गरेर फेरि नेतृत्वमा पुर्यायो भने तपाईँको रोड म्याप के हुन्छ? अहिले प्रेमसिंह गोले त आलोचनामा पनि हुनुहुन्छ,
अब र प्रजातन्त्रबाट स्वतन्त्रतालाई हटाइदिने भनेदेखि त प्रजातन्त्र त मृत प्राय हुन्छ। त्यस कारण सिक्किमको जनता बोल्न नसक्ने भएका छन्, त्यहाँ जसले पनि गएर सोद्धा हुन्छ, त्यो खालको अहिले अवस्था छ। एउटा फेयर साइकोमा, एउटा डरको भावनामा सिक्किम चलिरहेको छ र त्यसरी त्यो अहिले अवस्था छ। सिङ्गापुरको हालत कस्तो हुन्थ्यो होला यदि सिङ्गापुरका जनता चाहिँ सिक्किमका जनता जस्तो भएका भए आज सिङ्गापुरको हालत कस्तो हुन्थ्यो होला? किनभने सिङ्गापुरका जनताले कहिले पनि सोचेनन्, भनेनन् कि ली कुन यूले बहुत लामो सरकार चलायो, एउटै मान्छेको नेतृत्वमा सरकार चल्यो, यो बदली गर्नुपर्छ, हाम्रो त यो त भएन, एउटै मान्छेले मात्रै किन गर्ने भन्ने खालको सिक्किमका जस्ता जनताले जस्ता सोचेका भएदेखि आज सिङ्गापुरको के हालत हुन्थ्यो है। तर सिङ्गापुरको जनताले चाल पाए कि ली कुन यूकै नेतृत्वमा सिङ्गापुर जब बनेको देख्यो, सिङ्गापुर अघि बढेको देख्यो, तब निरन्तर सिङ्गापुरको जनताले उनी जीवित रहेसम्म, काम गर्नु सक्ने रहेसम्म उहाँलाई प्रधानमन्त्रीको पदमा राखे। अनि प्रधानमन्त्रीको पदबाट काम गर्नु नसक्ने भएर राजनीतिबाट रिटायरमेन्ट लिइसकेर पनि उनलाई सिङ्गापुरको क्याबिनेटमा उहाँलाई एउटा एडभाइजर रूपमा राखे जीवित रहेसम्म। र त्यसरी सिङ्गापुरको जनताले कि ली कुन यू चाहिँ यो सिङ्गापुरको लागि, सिङ्गापुरे जनताको लागि चाहिँ यो मान्छेले हाम्रो काम गर्दछ भन्ने बुझे र सबैले उसलाई समर्थन दिएर राखे। अर्को कुरा बुझे कि सिङ्गापुरको जनताले कि नेता चाहिँ देशको लागि चाहिन्छ, राज्य देशको लागि चाहिन्छ, जनताको लागि चाहिन्छ भन्ने बुझेर उनलाई राखे। तर अहिले त्यो खालको सोचाइ र चेतना अहिलेसम्म पनि हाम्रो सिक्किमे जनतामा आएको छैन, जसको कारणले गर्दाखेरि हामीले राम्रो काम गर्दा गर्दै पनि हामीले सरकारबाट हटाए। किनभनेदेखि हामी धेरै लामो भयो, एउटै मात्रै सरकार बसिरह्यो यहाँ चाहिँ बहुत लामो भयो, किन एउटा मात्रै गर्ने, किन एउटाले मात्रै गर्ने, यो त राजा जस्तै भयो त। र अस्ति चुनावको टाइम यहाँसम्म कुरा गरे विपक्षी पार्टीले, यसपालि पनि यो सरकार के अरे चाम्लिङ चाहिँ जितेर आयो भनेदेखि यो त राजै हुन्छ, यो त
पवन चाम्लिङ तानाशाह भन्यो भनेर पनि आरोप लगाइयो।
होइन, मतलब यो त राजै हुन्छ, यो त फेरि आयो भनेदेखि देउतै हुन्छ यो त, जस्ता कुराहरू गरे जुन चाहिँ। अनि अन्त जुन कुराले गर्दाखेरि चाहिँ अन्त जनताहरू पनि दिग्भ्रमित भयो, हो ठिकै हो, किन एउटा मात्रै गर्ने। अन्त यस्ता पनि कुरा गरे अपोजिसन पार्टीले कि अनि किन एउटाले मात्रै खान्छ, अर्कोले पनि खाओस् न भन्ने अन्तिम कुरा चाहिँ, अन्त अर्कोले पनि खाओस् भन्ने। त्यसको मतलब चाहिँ राजनीतिलाई गलत अर्थमा सिक्किमका जनताले पनि सायद बुझेका होलान् या हुनसक्छन्, र अहिले सरकारमा आएकाहरूले राजनीतिलाई गलत अर्थमा उहाँहरूले लिएका होलान्। त्यस कारणले उहाँहरूले चाहिँ राजनीतिमा बस्ने मान्छेले खानाका लागि त्यहाँ बसे, त्यहाँ तपाईँको के अरे भ्रष्टाचार गर्नको लागि बसे, चोर्नका लागि बसे, यो त खानाका लागि लुट्नका लागि सत्तामा गएका हुन् भन्ने खालको जुन चाहिँ भावना छ, अनि यो गलत राजनीतिलाई यसरी राजनीतिज्ञले लिएको देख्दा दुःख लाग्छ क्या। अनि यो चाहिँ गलत कुरा हो, किनभने सिक्किममा यदि मेरो सरकारकालमा चाहिँ यदि भ्रष्टाचार भएको भएदेखि विकास हुन्थेन। आज एउटा कुरा स्पष्ट रूपले म भन्न चाहन्छु, जहाँ भ्रष्टाचार हुन्छ त्यहाँ विकास हुँदैन, अनि जहाँ विकास हुँदैन त्यहाँ भ्रष्टाचार हुन्छ। त्यो त सहजतापूर्वक सबैले बुझ्ने कुरा हो, सिधा लाटा मान्छेले बुझ्ने कुरा हो, सबैले बुझ्ने कुरा हो, जनताले पनि। त्यस कारणले हाम्रो सरकारकालमा सबभन्दा ज्यादा देशमा विकास भएको छ र 31% जिएसडिपीको हाम्रो बनेको छ। तपाईँको देशमा जिएसटी भन्छ, हाम्रो जिएसडिपी 31%सम्म भएको छ, हाइएस्ट सबभन्दा उच्च दर देशमा भएको छ। त्यसैबाट बुझ्नु। अर्को कुरा पर क्यापिटल इन्कम, त्यो अर्को त्यसै त्यो मापदण्ड छ कति विकास भयो भने। म सरकारमा आउँदाखेरि 9,000 रुपियाँ के अरे पर क्यापिटल इन्कम थियो भने म सरकार छोडेर जाँदाखेरि 2019मा सिक्किमको पर क्यापिटल थियो तपाईँको 3,41,000 रुपियाँ, जबकि हाम्रो देशको भारतको जिएसडिपी के अरे पर क्यापिटल इन्कम चाहिँ 1,14,000 छ देशको चाहिँ। अब त्यो प्रकारले अब हाम्रो सिक्किमको विकासलाई त्यसरी यदि हामीले आजकै मापदण्डलाई नै मान्ने हो भने त्यसरी सिक्किमको कति विकास भएको थियो र त्यो विकासलाई टोटल हाम्रो सरकारकालमा कति प्रतिशत बढ्यो भन्दाखेरि 5,559% विकास भएको सिक्किम भएको थियो। सिक्किम देशको पहिलो राज्य हो जहाँ सबभन्दा सडकको ज्यादा घनत्व छ। सिक्किम गरिबी मुक्त राज्य हो। तपाईँको बेसिक मिनिमम निड्स पुरा भएको छ। सिक्किम मात्रै यस्तो राज्य हो जहाँ विश्वको दोस्रो युद्धपछि विश्वमा सबभन्दा छिटो गरिबी घटेको राज्य हो। मतलब गरिबी घट्नु भनेको विकास भएको राज्य हो। अब त्यसरी अब हेर्ने हो भनेदेखि सिक्किम चाहिँ अब विश्वमा एउटा उदाहरणीय राज्य हो त्यो। र सिक्किम भारतको पहिलो र विश्वको पनि पहिलो अर्ग्यानिक राज्य हो अथवा जैविक राज्य हो। र त्यसरी हामीले हेऱ्यौँ भनेदेखि चाहिँ विश्वमा धेरैवटा काम गर्छौँ हामी। पर्यावरण संरक्षणको क्षेत्रमा बहुत ज्यादा हामी काम गरेका छौँ। यो विश्वको उदाहरणीय कामहरू।
विश्व दुनियाँबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, भारतको इतिहासमा सबैभन्दा लामो समय मुख्यमन्त्री बनेर समग्र भारत र नेपालीहरूको मन जित्न सफल भएका असाधारण व्यक्तित्व पूर्व मुख्यमन्त्री पवन चाम्लिङसँग आज हामी जिन्दगीका विविध आयाममा केन्द्रित भएर बहस गर्नेछौँ। नेपाली धर्म संस्कार संस्कृतिलाई नजिकबाट निहालेका चाम्लिङ एक असाधारण व्यक्तित्वको रूपमा समाजमा चर्चित छन्। स्वागत गर्ने अनुमति दिनुहोस् बुद्धको भूमि र पशुपतिनाथको देशमा पवन चाम्लिङलाई। सरलाई स्वागत छ।
धन्यवाद छ।
तपाईँको नेपाल बसाइलाई सम्पूर्ण नेपालीहरूले एउटा गौरवको बसाइ भनेर चित्रण गरेका छन्। तपाईँलाई चिन्ने नचिन्ने नेपालीहरूले नेपालमा आउँदाखेरि, यो पितृथलो यो मातृथलोमा आउँदाखेरि सबैभन्दा पहिला तपाईँलाई कस्तो लाग्छ?
मलाई नेपाल आउँदाखेरि अब त्यो तीर्थस्थानमा आए जस्तो लाग्छ र न्यानो लाग्छ। र यहाँ आएर अहिले एक हप्तादेखि यहाँ बसिरहेको छु। मलाई बडा आनन्द लागेको छ। सबैसँग भेटघाट हुँदैछ र बहुतै खुसी लागेको छ।
नेपालका विभिन्न ठाउँ तपाईँले अवलोकन गर्दा, भेट्दा, तीर्थयात्रीको रूपमा समग्र रूपमा नेपालीहरू चाहिँ कस्तो मान्नुभयो नि तपाईँले?
नेपालीहरू नेपाली हुन्, नेपालका नागरिक हुन् र सार्वभौम सम्पन्न देशका नागरिकहरू हुन्, स्वतन्त्र नागरिकहरू हुन् र नेपालीलाई त्यसरी म हेर्ने गर्छु। र आजका नेपालीहरू नेपालका स्वतन्त्र नागरिक हुन् र सम्पूर्ण नेपालका नागरिकहरू नेपालका राजा रानी हुन्। किनभने प्रजातान्त्रिक पद्धति अनुसार जनता राजमा जनतै राजा हुन् भन्ने म मान्छु। त्यसले गर्दाखेरि आज सम्पूर्ण नेपालका नेपालीहरूलाई नेपालको सम्पूर्ण जिम्मेवारी उहाँहरूको हातमा छ, उत्तरदायित्व उहाँहरूको हातमा छ, अधिकार पनि छ अनि जिम्मेवारी पनि छ। र अधिकार र जिम्मेवारीलाई निर्वाह गरेर नेपालीहरूले आफ्नो देशको हित र नेपालीको जितका लागि काम गर्नुपर्ने ठुलो जिम्मेवारी आएको मलाई महसुस हुन्छ।
विश्वले नेपाललाई हेर्ने दृष्टिकोण एउटा सुख र समृद्धिको देश मात्र नभएर एउटा पुरातात्विक संस्कृतिबाट परिचित भएको देशले निहाल्छन्। समग्रमा नेपाललाई तपाईँले हेर्दाखेरि विश्व सामु नेपाल संसारले चिनिरहँदाखेरि नेपाल के केमा कमी कमजोरी छ, नेपालले के के सुधार्नुपर्छ, नेपालको राजनीतिदेखि लिएर नेपाली समाजमा के के कुरा कमी भएको अनुभूति गर्नुहुन्छ तपाईँले?
नेपाल विश्वमा सबले चिन्छन्, किनभने नेपालको नाम सगरमाथासँग जोडिएको छ, माउन्ट एभरेस्टसँग जोडिएको छ र यो हिमालयहरूको देश हो, यो माउन्ट एभरेस्टको देश हो। र यसै पनि अब नेपालीहरू नेपाली हुनु एउटा गर्वको कुरा हो र मलाई पनि गर्वबोध लाग्छ नेपाली भाषी भएको नातामा। र प्रकृतिले, ईश्वरले नेपाललाई सब कुछ दिएको छ, प्राकृतिक संसाधन भनौँ अथवा भौगोलिक रूपमा हेर्दा पनि। र अब नेपालीहरूको हातमा छ कि नेपाललाई विश्वमा सर्वश्रेष्ठ राज्य देश बनाउने र विकसित देश बनाउने अनि नेपालका नेपालीहरू सगरमाथा जस्तै अक्लिने अब जिम्मेवारी नेपालीहरूकै हातमा छ।
अब सिक्किमलाई हेर्दाखेरि जुन हिसाबले सिक्किमले विकास गर्यो, विकासको चरमचुलीमा पुग्यो, अर्ग्यानिक स्टेटको रूपमा संसारले सिक्किमलाई चिनेको छ, नेपालले सिक्किमबाट के के सिक्न जरुरी छ? सामाजिक रूपमा होस् चाहे राजनीतिक रूपमा होस्, हामी सिक्किमबाट कस्ता कस्ता कुराहरू सिकेको खण्डमा हामी पनि एउटा समृद्धिको यात्रा तय गर्न सक्थ्यौँ?
अब नेपालले सिक्किमबाट सिक्नुपर्छ भन्ने प्रश्नको अब जवाब म दिन सक्दिनँ, किनभने नेपाल एउटा स्वतन्त्र देश हो र नेपालले अब सिक्किमबाट के के सिक्ने के के नसिक्ने भन्ने कुराहरू अहिले सिक्किम एउटा मोडलको रूपमा सबले जानेको छ, बुझेको छ र सिक्किम भारत देशको एउटा हिमालय स्टेटको एउटा अथवा हिल स्टेटको पहाडी राज्य हो र त्यो एउटा मोडलको रूपमा देशमा पनि लिन्छ सिक्किमलाई, जसरी त्यसको हामीले विकास गरेका छौँ र त्यसबाट अब भौगोलिक रूपले हेर्दाखेरि सिक्किमलाई त्यसरी विकास गर्न सकिन्छ भने नेपालले त्योभन्दा ज्यादा विकास गर्न सक्छ र त्योभन्दा ज्यादा विकास हुने सम्भावना नेपालसँग छ।
अब नेपाली पुर्खौली थाकथलोमा तपाईँ बेला बेला आइरहँदाखेरि नेपालीहरूले पनि तपाईँलाई जुन किसिमको आत्मीयता देखाउँछन् त्यसले गर्दा तपाईँ पनि प्रफुल्लित हुनुहुँदो। संसारले हामीलाई जुन हिसाबले हेर्छ त्यो हिसाबले तपाईँको दृष्टिकोणले नेपाल अब कसरी अगाडि बढ्छ विकासको चरमचुलीमा चुनको लागि? भारत र नेपालको जुन किसिमको सम्बन्ध छ, इतिहासका विभिन्न कालखण्डदेखि हामी मिलेर आएका छौँ, भारतबाट पनि हामीले धेरै कुरा सिक्न जरुरी छ, राजनीतिक रूपमा होस् चाहे सांस्कृतिक रूपमा हामीले के के सिक्न जरुरी छ सर समग्रमा हेर्दा?
अब यो सिक्ने कुरामा अब थुप्रै कुराहरू सिक्न सकिन्छ है। त्यो चाहिँ अब जनतामाथि निर्भर गर्ने कुरा हो, देश देशमाथि निर्भर गर्ने कुरा हो। त्यस कारणले हामीले विकसित देशबाट हामी सिक्न सक्छौँ कि कसरी त्यो देश विकसित भएर हामी त्यस्तो विकसित हुनुपर्छ भन्ने। जुन अविकसित देश छ त्यो छ भनेदेखि त्यो देश कसरी अविकसित भएर हामीले त्यस्तो अविकसित हुने काम गर्नु हुँदैन भनेर त्यसरी हामी सिक्न सक्छौँ। त्यस कारण हामीले शिक्षा सबै कुराबाट लिन सकिन्छ, सबैबाट लिन सकिन्छ र त्यसरी नेपालको जति पनि राम्रा कुराहरू छन् ती कुराहरूलाई भारतले सिक्न सक्छन् अनि भारतका राम्रा कुराहरूलाई नेपालले सिक्न सक्छन् र त्यसरी हामी एकअर्काबाट हामी सिक्न सक्छौँ।
अब 25 वर्षसम्मको समय सीमामा तपाईँ सिक्किमको मुख्यमन्त्री हुनुभयो, विकासको चरमचुलीमा पुगाउनु भयो सिक्किमलाई, जुन हिसाबले सिक्किमेलीहरूको मन र मस्तिष्कमा बस्नुभएको छ। अब तपाईँको राजनीतिक यात्रा कति सहज कति असहज, तपाईँलाई सिक्किमेली जनताले जुन हिसाबले माया र ममता हिजो देखाउँदै थिए, अब तपाईँ राजनीतिमा कति सक्रिय हुनुहुन्छ, सक्रिय हुने स्थिति छ कि अझै सामाजिक रूपमा सिक्किमलाई विकास गर्नको लागि?
अब विकासको चरम चुलीमा सिक्किम पुग्यो भन्ने कुरा जो छ, अब त्यो विकासको
त्यसको सबैभन्दा बढी श्रेय तपाईँलाई नै जान्छ।
त्यसलाई अब इतिहासले मूल्याङ्कन गर्ने कुरा हो, किनभने राजनीतिमा राम्रो काम गर्दा पनि त्यसको त्यति श्रेय पाइँदैन, त्यो मैले अनुभव गरेको छु। र राजनीतिमा जित्नु र हार्नु भन्ने कुराहरू एउटा फ्याक्टर मात्रै हुँदैन, अनेकौँ फ्याक्टरहरू हुन्छ। त्यस कारणले राम्रै काम गरेर मात्रै सधैँ जितिने हो भनेदेखि अब सिक्किमलाई आज हेर्दाखेरि त्यहाँ पवन चाम्लिङ कहिले पनि भोटमा नहार्नुपर्ने भन्ने कुरा त सबैले अनुमान लगाउन सक्छन् हो। जनताले माग्नुपर्ने कुराहरू, जनताको बुनियादी आवश्यकताहरू, जनतालाई चाहिने कुराहरू जो पनि छ र ती कुराहरू सबै त्यहाँ पुरा भएको छ, बुनियादी सुविधा पुरा भएको छ, बेसिक मिनिमम निड्स पुरा भएको छ र सिक्किममा एउटा विकासको मोडल नै भएको छ। र पनि त्यहाँका जनताहरूले मलाई सरकारदेखि हटाए र नयाँ सरकार ल्याए अनि त्यो जनताको निर्णय हो। र त्यसरी सिक्किमबाट एउटा कुरा सिक्न सकिन्छ, अरू राजनीतिज्ञहरू सिक्न सक्छन् कि राम्रो काम गर्दा मात्रै भोट जित्छ भन्ने कुरा छैन। तर भोट जित्न र हार्नका लागि थुप्रै फ्याक्टर्सहरू छ, विकास बाहेक अथवा जनताको बुनियादी सुविधा बाहेक पनि अरू थुप्रै फ्याक्टर्सहरू छ।
होइन, धेरै पटक म सिक्किम गएको छु, तपाईँको नाम धेरै सिक्किमेली जनताले लिएको पनि मैले सुनेको छु। धेरैले तपाईँलाई जुन हिसाबले सम्मान दिन्छन्, जुन हिसाबले माया दिन्छन्, त्यो माया भोटमा देखिएन। तर भलै सिक्किमको समाजलाई निहालेर हेर्दाखेरि पवन चाम्लिङ एउटा उत्कृष्ट राजनीतिज्ञको रूपमा सिक्किममा परिचित हुनुहुन्छ। एउटा कुशल राजनीतिज्ञ बन्नको लागि के के फ्याक्टरले महत्त्वपूर्ण भूमिका खेल्छ? नेपालले तपाईँको कार्यशैलीबाट के के सिक्नुपर्छ नेपाली राजनीतिज्ञहरूले? किनकि राम्रो पक्ष सबैले सिक्नुपर्छ।
नेताहरूमा हुनुपर्ने नभई नहुने गुण चाहिँ म के मान्छु भने नेताकोमा नैतिकता हुनुपर्छ, अर्को आत्मसम्मान हुनुपर्छ, अनि आफ्नो सिद्धान्तलाई निरन्तरता दिन सक्नुपर्छ र जनताप्रति इमान्दार भएर काम गर्नुपर्छ। किनभने राजनीति भनेको चाहिँ यो चाहिँ कर्म हो। त्यस कारणले कर्म भनेको चाहिँ यो अरूको लागि गरिने कामहरू हो, देशका लागि, जनताका लागि, भविष्यका लागि, पर्यावरणको लागि, सम्पूर्ण जगत र जीवनको पक्षमा गरिने काम हो राजनीति, कर्म हो। त्यस कारणले राजनीतिलाई कर्मको रूपमा गरिनुपर्छ। यो कन्डिसन ले अनुसार गरिने काम होइन, यो व्यापार होइन यो। त्यस कारणले यो त कर्म धर्मको काम हो राजनीति। त्यस कारणले त्यसरी राजनीति यदि हामीले गऱ्यौँ भनेदेखि जनताले सुख शान्ति पाउनेछन्, देशको विकास हुनेछ। अनि त्यसरी हामी राजनीतिज्ञहरूले आफूलाई परिवर्तन गरेर काम गर्नुपर्छ र राजनीतिज्ञहरूले हमेसा मनमा लिएर बस्नुपर्छ कि हामी जनताका सेवक हौँ र देशका सेवक हौँ भन्ने चाहिँ मनमा लिएर काम गर्नुपर्छ।
हजुर, हो, 25 वर्षसम्म चाहिँ सिक्किमलाई सुन्दर बनाउनु भयो, एउटा ऐतिहासिक राज्य बनाउनु भयो होइन। र अब 25 वर्षसम्म निरन्तर सिक्किमेली जनताको सेवा गर्नुभयो, धेरैको मन जित्नु भएको छ। अब ठ्याक्कै 25 वर्ष पछाडि मुख्यमन्त्रीबाट अहिले अवकाश हुनुहुन्छ होइन। अब यो दिनहुँ गरिरहने एउटा काम हुन्छ र त्यो कामबाट बिदा हुँदाखेरि अथवा त्यो काम चाहिँ भोलिपल्टदेखि नगर्दाखेरिको अनुभव अलिकति फरक होला होइन। अहिले कस्तो महसुस गरिरहनु भएको छ?
अहिले मलाई महसुस कुरै गर्ने भनेदेखि म बहुतै कठिन एउटा जिम्मेवारीबाट मुक्त भएको छु है, र मलाई एक प्रकारको हल्का अनुभव गरिरहेको छु र यो मेरो व्यक्तिगत कुरा हो। तर जब सिक्किमलाई हेर्छु, सिक्किमे समाजलाई हेर्छु, जनतालाई हेर्छु, त्यति बेला मलाई दुःख लाग्छ। किनभने आज सिक्किमको हालत बिग्रेर जाँदैछ, जनताले दुःख पाइरहेका छन्, त्यहाँ कानुन व्यवस्थाहरू भङ्ग भएको छ, त्यो देख्दाखेरि दुःख लाग्छ। र त्यसरी आज मानसिक रूपले म पीडित छु है सिक्किमको जो हालत देखेर। किनभने सिक्किमलाई 25 वर्षसम्म जुन सपनालाई लिएर मैले काम गरेँ, रात दिन एक गरेर मैले काम गरेको छु, बहुत मेहनत गरेको छु र त्यसै सिक्किम त्यस्तो बनेको छैन। र त्यो सिक्किम बन्नमा मैले आफ्नो 25 सालको मेरो जिन्दगीलाई त्यहाँ घोटेको छु र त्यो हामीले त्यसरी निर्माण गरेको सिक्किम आज बिग्रेर गएको देख्दाखेरि दुःख लाग्छ र त्यस्तै एउटा पीडामा आज म छु।
सर, हजुरलाई चाहिँ अब सिक्किमलाई अझ पनि म यसरी अगाडि लान्छु भन्ने एउटा तपाईँको ठुलो चाहना थियो होला, सोच थियो होला होइन। त्यो बाँकी रह्यो, तपाईँको अधुरो पनि रहेको महसुस गर्नुभएको होला होइन। कस्तो कस्तो कुराहरूलाई हजुरले प्राथमिकतामा राखेर अगाडि लाने सोच बनाउनु भएको थियो?
अब अहिले 25 वर्षसम्म म मुख्यमन्त्रीको रूपमा मैले जति काम गरेँ त्यो सबैलाई थाहा छ र जस्तो सिक्किम आज भएको छ त्यो सबैले देखेको, जानेको, बुझेको कुरा हो। भने अझै पनि अब मैले थालेको जो मेरो अभियान थियो त्यसलाई तार्किक निष्कर्षमा मैले पुर्याउने मौका नपाएकोमा अलिकति दुःख लाग्छ, त्यति मात्रै हो। र सिक्किमलाई अझै बेसी योगदान म दिन सक्ने थिएँ, सिक्किम अझै सुन्दर बन्न सक्ने थियो, अझै सिक्किम विकासको बाटोमा अघि बढ्न सक्ने थियो भन्ने मलाई लाग्छ।
हजुर
र त्यो चाहिँ त्यो छ मेरो अहिले मनमा त्यो चाहिँ।
हजुर। अब यहाँको बायोग्राफीलाई निहाल्ने हो भने हजुर चाहिँ यो राजनीतिमा भन्दा अगाडि चाहिँ प्रहरीमा हुनुहुन्थ्यो भन्ने कुराहरू हामीले पढेका छौँ होइन। र यो हजुरले चाहिँ प्रहरीमा हुँदाहुँदै यता राजनीतिमा सक्रिय हुनुभयो होइन। त्यो पेसालाई यहाँले किन छोड्न चाहनुभयो र यता किन सक्रिय हुनुभयो, के कुराले प्रेरणा दियो हजुरलाई?
होइन, अब त्यो मैले अब यो जुन चाहिँ राजनीतिमा आएँ हो कि, अब राजनीतिमा आउनुको कारण चाहिँ म सिक्किमको जम्मै चारै जिल्लाहरू घुमेर मैले 3 वर्षमा सिक्किम जम्मै प्रत्येक गाउँहरूमा घुमेको छु है। त्यो देख्दाखेरि सिक्किमको जुन हालत थियो त्यति बेला, अनि त्यो देखेर मैले निर्णय लिएँ कि मैले चाहिँ अब राजनीतिमा आएर म धेरै काम गर्न सक्छु भनेर। र त्यसपछि किनभने त्यति बेला सिक्किममा आन्दोलन भइरहेको थियो, अनि त्यसो हुँदाखेरि म राजनीतिमा आएर निरन्तर अहिलेसम्म छु र अहिले पनि राजनीतिबाट सन्यास लिएको छुइनँ र म सिक्किम र सिक्किमे जनताका लागि नै राजनीतिमा आएको हुँ। मेरो आफ्नो आफ्नो व्यक्तिगत कुनै पनि त्यसमा स्वार्थ छैन र मेरो राजनीति पेसा होइन र त्यही उद्देश्यले अब सिक्किम र सिक्किम जनताको सेवा गर्नका लागि राजनीतिमा आएको। अनि मैले जब आफ्नै पार्टी बनाएर प्रत्यक्ष रूपमा जब राजनीतिमा नेतृत्व लिएर आएँ, त्यसपछि मेरो सिद्धान्त अनुसार, मेरो विचार अनुसार सिक्किममा मैले राजनीतिक फाँटमा ठुलो आँट लिएर मैले काम गरेँ र जसको प्रतिफल आजको सिक्किम हो, जो जग जाहेर भएको कुरा हो।
हजुर, अब 25 वर्षसम्म यहाँलाई सिक्किमेली जनताले माया गर्नुभयो, रुचाउनु भयो। हजुरमा केही गुण थियो र त उहाँले तपाईँलाई यति धेरै समय, लामो समयसम्म चाहिँ समर्थन गर्नुभएको छ। तर कतिपय देशहरूमा, नेपाल मात्र नभए विभिन्न देशहरूमा चाहिँ राजनीतिक लिडरहरूको चाहिँ धेरै नै अपव्याख्याहरू पनि गर्ने गरिन्छ होइन, उहाँहरूको बारेमा चाहिँ आलोचना पनि गर्ने गरिन्छ होइन। हजुरले त यति लामो समय अनुभव गर्नुभएको छ नि, राजनैतिक लिडरहरूले कस्तो कस्तो कुराहरूलाई चाहिँ बढी ध्यान दिनुपर्ने रहेछ, हजुर के भन्नुहुन्छ?
अब म राजनीतिमा विश्वका नेताहरूबाट पनि अलिक विपरीत हुने गर्छु, जस्तै अब्राहम लिङ्कन, नेल्सन मण्डेला र ली क्वान ल्यूबाट बहुत ज्यादा म प्रभावित हुन्छु। यदि ली क्वान ल्यूलाई चाहिँ यदि सरकारमा निरन्तर नराखेको भएदेखि सिङ्गापुरको हालत कस्तो हुन्थ्यो होला? यदि सिङ्गापुरका जनता चाहिँ सिक्किमका जनता जस्तो भएका भए आज सिङ्गापुरको हालत कस्तो हुन्थ्यो होला? किनभने सिङ्गापुरका जनताले कहिले पनि सोचेनन्, भनेनन् कि ली क्वान ल्यूले बहुत लामो सरकार चलायो, एउटै मान्छेको नेतृत्वमा सरकार चल्यो, यो बदली गर्नुपर्छ, हाम्रो त यो त भएन, एउटै मान्छेले मात्रै किन गर्ने भन्ने खालको सिक्किमका जस्ता जनताले जस्ता सोचेका भएदेखि आज सिङ्गापुरको के हालत हुन्थ्यो है। तर सिङ्गापुरको जनताले चाल पाए कि ली क्वान ल्यूकै नेतृत्वमा सिङ्गापुर जब बनेको देख्यो, सिङ्गापुर अघि बढेको देख्यो, तब निरन्तर सिङ्गापुरको जनताले उनी जीवित रहेसम्म, काम गर्नु सक्ने रहेसम्म उहाँलाई प्रधानमन्त्रीको पदमा राखे। अनि प्रधानमन्त्रीको पदबाट काम गर्नु नसक्ने भएर राजनीतिबाट रिटायरमेन्ट लिइसकेर पनि उनलाई सिङ्गापुरको क्याबिनेटमा उहाँलाई एउटा एडभाइजर रूपमा राखे जीवित रहेसम्म। र त्यसरी सिङ्गापुरको जनताले कि ली क्वान ल्यू चाहिँ यो सिङ्गापुरको लागि, सिङ्गापुरे जनताको लागि चाहिँ यो मान्छेले हाम्रो काम गर्दछ भन्ने बुझे र सबैले उसलाई समर्थन दिएर राखे। अर्को कुरा बुझे कि सिङ्गापुरको जनताले कि नेता चाहिँ देशको लागि चाहिन्छ, राज्य देशको लागि चाहिन्छ, जनताको लागि चाहिन्छ भन्ने बुझेर उनलाई राखे। तर अहिले त्यो खालको सोचाइ र चेतना अहिलेसम्म पनि हाम्रो सिक्किमे जनतामा आएको छैन, जसको कारणले गर्दाखेरि हामीले राम्रो काम गर्दा गर्दै पनि हामीले सरकारबाट हटाए। किनभनेदेखि हामी धेरै लामो भयो, एउटै मात्रै सरकार बसिरह्यो, यहाँ चाहिँ बहुत लामो भयो, किन एउटा मात्रै गर्ने, किन एउटाले मात्रै गर्ने, यो त राजा जस्तै भयो त। र अस्ति चुनावको टाइम यहाँसम्म कुरा गरे विपक्षी पार्टीले, यसपालि पनि यो सरकार के अरे चामलिङ चाहिँ जितेर आयो भनेदेखि यो त राजै हुन्छ, यो त
पवन चाम्लिङ तानाशाह भन्यो भनेर पनि आरोप लगाइयो।
होइन, मतलब यो त राजै हुन्छ, यो त फेरि आयो भनेदेखि देउतै हुन्छ यो त, जस्ता कुराहरू गरे जुन चाहिँ। अनि अन्त जुन कुराले गर्दाखेरि चाहिँ अन्त जनताहरू पनि दिग्भ्रमित भयो, हो ठिकै हो, किन एउटा मात्रै गर्ने। अन्त यस्ता पनि कुरा गरे अपोजिसन पार्टीले कि अनि किन एउटाले मात्रै खान्छ, अर्कोले पनि खाओस् न भन्ने अन्तिम कुरा चाहिँ, अन्त अर्कोले पनि खाओस् भन्ने। त्यसको मतलब चाहिँ राजनीतिलाई गलत अर्थमा सिक्किमका जनताले पनि सायद बुझेका होलान् या हुन सक्छन्, र अहिले सरकारमा आएकाहरूले राजनीतिलाई गलत अर्थमा उहाँहरूले लिएका होलान्। त्यस कारणले उहाँहरूले चाहिँ राजनीतिमा बस्ने मान्छेले खानाका लागि त्यहाँ बसे, त्यहाँ तपाईँको के अरे भ्रष्टाचार गर्नको लागि बसे, चोर्नका लागि बसे, यो त खानाका लागि लुट्नका लागि सत्तामा गएका हुन् भन्ने खालको जुन चाहिँ भावना छ, अनि यो गलत राजनीतिलाई यसरी राजनीतिज्ञले लिएको देख्दा दुःख लाग्छ क्या। अनि यो चाहिँ गलत कुरा हो, किनभने सिक्किममा यदि मेरो सरकारकालमा चाहिँ यदि भ्रष्टाचार भएको भएदेखि विकास हुन्थेन।
आज एउटा कुरा स्पष्ट रूपले म भन्न चाहन्छु, जहाँ भ्रष्टाचार हुन्छ त्यहाँ विकास हुँदैन, अनि जहाँ विकास हुँदैन त्यहाँ भ्रष्टाचार हुन्छ। त्यो त सहजतापूर्वक सबैले बुझ्ने कुरा हो, सिधा लाटा मान्छेले बुझ्ने कुरा, सबैले बुझ्ने कुरा हो, जनताले पनि। त्यस कारणले हाम्रो सरकार कालमा सबभन्दा ज्यादा देशमा विकास भएको छ र 31% सम्म जिएसडिपीको हाम्रो बनेको छ। तपाईँको देशमा जिएसटी भन्छ, हाम्रो जिएसडिपी 31% भएको छ, हाइएस्ट, सबभन्दा उच्च दर देशमा भएको छ। त्यसैबाट बुझ्नु। अर्को कुरा पर क्यापिटल इन्कम, त्यो अर्को त्यसै त्यो मापदण्ड छ कति विकास भयो भने। म सरकारमा आउँदाखेरि 9,000 रुपियाँ के अरे पर क्यापिटल इन्कम थियो भने म सरकार छोडेर जाँदाखेरि 2019मा सिक्किमको पर क्यापिटल थियो तपाईँको 3,41,000 रुपियाँ, जबकि हाम्रो देशको भारतको जिएसडिपी के अरे पर क्यापिटल इन्कम चाहिँ 1,14,000 छ देशको चाहिँ। अब त्यो प्रकारले अब हाम्रो सिक्किमको विकासलाई त्यसरी यदि हामीले आजकै मापदण्डलाई नै मान्ने हो भने त्यसरी सिक्किमको कति विकास भएको थियो र त्यो विकासलाई टोटल हाम्रो सरकार कालमा कति प्रतिशत बढ्यो भन्दाखेरि 5559% विकास भएको सिक्किममा भएको थियो। सिक्किम देशको पहिलो राज्य हो जहाँ सबभन्दा सडकको ज्यादा घनत्व छ। सिक्किम गरिबी मुक्त राज्य हो। तपाईँको बेसिक मिनिमम निड्स पुरा भएको छ। सिक्किम मात्रै यस्तो राज्य हो जहाँ विश्वको दोस्रो युद्धपछि विश्वमा सबभन्दा छिटो गरिबी घटेको राज्य हो। मतलब गरिबी घट्नु भनेको विकास भएको राज्य हो। अब त्यसरी अब हेर्ने हो भनेदेखि सिक्किम चाहिँ अब विश्वमा एउटा उदाहरणीय राज्य हो त्यो। र सिक्किम भारतको पहिलो र विश्वको पनि पहिलो अर्ग्यानिक राज्य हो अथवा जैविक राज्य हो। र त्यसरी हामीले हेऱ्यौँ भनेदेखि चाहिँ विश्वमा धेरैवटा काम गर्छौँ हामी। पर्यावरण संरक्षणको क्षेत्रमा बहुत ज्यादा हामी काम गरेका छौँ। यो विश्वको उदाहरणीय कामहरू पर्यावरण क्षेत्रमा कामहरू भएको छ। र यसरी हेर्ने हो भनेदेखि हाम्रो सिक्किममा हाम्रो सरकारमा जुन विकास भएको छ त्यो चाहिँ महासमावेशी विकास होइन, र त्यसरी हामीले त्यहाँ काम गरेका छौँ। र अब त्यति गर्दा पनि अब जनताले हामीलाई सरकारदेखि बाहिर हटाए र जसको अहिले दुर्गति सिक्किममा भएको छ। सिक्किमे जनता आज आफ्नो प्रजातान्त्रिक अधिकारसम्म गुमाएको छ। किनभने डेमोक्रेसीमा प्रजातन्त्रमा चाहिँ प्रजातन्त्रको चाहिँ सबभन्दा आत्मा भनेको स्वतन्त्रता हो र प्रजातन्त्रबाट स्वतन्त्रतालाई हटाइदिने भनेदेखि त प्रजातन्त्र त मृत प्राय हुन्छ। त्यस कारण सिक्किमको जनता बोल्न नसक्ने भएका छन्, त्यहाँ जसले पनि गएर सोद्धा हुन्छ। त्यो खालको अहिले अवस्था छ। एउटा फेयर साइकोमा एउटा डरको भावनामा सिक्किम चलिरहेको छ र त्यसरी त्यो अहिले अवस्था छ।
अब फेरि आगामी दिनमा सिक्किमेली जनताले पवन चाम्लिङलाई विश्वास गरेर फेरि नेतृत्वमा पुर्यायो भने तपाईँको रोड म्याप के हुन्छ? अहिले प्रेमसिंह गोले त आलोचनामा पनि हुनुहुन्छ।
अब मुख्यमन्त्री को अब पद जो हुन्छ त्यो एउटा सबभन्दा ठुलो के अरे अभिभावकको पद हुन्छ सिक्किम राज्यमा त होइन, या त कुनै पनि राज्यमा अभिभावकको रूपमा हुन्छ। त्यो अभिभावकको रूपमा हामीले काम गर्नुपर्छ र आउने चुनावमा अब सरकारमा कसलाई ल्याउने कसलाई नल्याउने भन्ने त्यो जनताको फैसलामा त्यो निर्भर गर्छ। यदि अब हामीले सरकारमा फेरि ल्यायो भनेदेखि या त सरकार चलाउने जिम्मा दियो भने फेरि हाम्रो कार्यक्रम छ, हामीले पुरानो हामीले काम गरेको जुन मोडल छ त्यसलाई निरन्तरता हामी दिनेछौँ र यो वर्तमान सरकारले जति बिगारेको छ त्यसलाई हामी सम्हाल्छौँ र सिक्किमलाई फेरि विकासको नयाँ गति दिनेछौँ। र हाम्रो एसडिएफ पार्टीको या त मेरो पार्टीको थुप्रै कार्यक्रमहरू छ। हामी अलिकति प्रजातान्त्रिक ढङ्गमा अलि इनोभेटिभ हामी काम गर्छौँ, नवाचारी काम गर्छौँ र जसरी देशमा नभएका कामहरू विश्वमा नभएका नयाँ कुराहरू हामी सिक्किममा गर्न चाहन्छौँ। जसरी हामीले 25 वर्ष गऱ्यौँ त्यसरी नै हामी गर्न चाहन्छौँ र त्यो प्रकारले आउने दिनहरूमा हामी काम गर्नेछौँ यदि जनताले फेरि हामीले ल्यायो भने।
हजुर, राजनीति पहिचानलाई एकैछिन छोडेर अब यहाँको अर्को पहिचानको कुरा गरौँ। एउटा वरिष्ठ साहित्यकार हुनुहुन्छ र साहित्यिक भाषामा हामीले यहाँलाई चिन्दाखेरि पवन चाम्लिङ र उपनाम किरण भनेर पनि चिन्ने गर्दछौँ होइन। यो साहित्यप्रतिको मोह अथवा यात्रा कसरी सुरु भयो यसको बारेमा पनि कुरा गरौँ न।
अब साहित्य कसरी सुरु भयो भन्ने कुरा अब मैले अब जब म व्यक्तिगत रूपमा एउटा युवा अवस्था हुँदाखेरि समाजको विषमताहरू म देख्ने गर्थेँ, अभावहरू देख्ने गर्थेँ, जुन कुरालाई म सामूहिक रूपमा कुनै मञ्चबाट म भन्न सक्दिनथेँ। त्यसो हुँदा त्यति बेला मैले ती विषमताहरूलाई, ती दुःखहरूलाई, ती अभावहरूलाई मैले फेरि साहित्यिक रूपमा, फेरि कविताको माध्यमबाट या त लेखको माध्यमबाट मैले लेख्न थालेँ, पत्रिका छपाउन थालेँ है। त्यसरी मैले त्यो अभियान चलाएँ। र त्यो समयमा सिक्किममा अब राज शासन थियो है। त्यो समयमा बहुत ज्यादा अभाव थियो सिक्किममा र सिक्किम त्यति बेला विश्वको सबभन्दा गरिब राज्यहरूमा पर्थ्यो, जस्तो आज सोमालियाहरू जस्तो देशहरू छ त्यस्तै अवस्थामा सिक्किम थियो। र त्यो समयमा अभावग्रस्त सिक्किममा अब त्यति बेला हामी अब जवान भइरहेका थियौँ र त्यो त्यति बेलाको जम्मै कथा व्याथा अब हामीले भोगेका छौँ है। अन्त त्यति बेला त्यसरी मैले साहित्यमा लेख्ने कामहरू सुरु गरेँ र अहिले चाल पाउँदाखेरि अब हामीले अब साहित्यिक यात्रा सुरु गरेछौँ, मैले लेख्न थालेछु है। र त्यसरी मेरो एउटा पहिचान बन्यो कि सबले पवन चाम्लिङ किरण भनेर चिन्न थाले मलाई र त्यसरी मेरो पहिचान बन्यो। अनि त्यसपछि फेरि पछि प्रत्यक्ष रूपमा म राजनीतिमा आएँ। अनि राजनीतिमा आएर पनि म फेरि सिधै के अरे चुनावमा नलडेर टिकटहरू पनि दियो मलाई पार्टीले र म चुनाव लडिनँ र अर्कालाई जिताउने कामहरू लागेँ। र त्यसोबाट आज म आफूलाई अहिले म चिन्ने गर्छु आफैले आफैलाई कि त्यति बेला म सत्ताको लागि राजनीतिमा थिइनँ, म थिइनँ राजनीतिमा चाहिँ। म आफ्नो व्यक्तिगत महत्त्वाकांक्षा पुरा गर्नका लागि म राजनीतिमा थिइनँ। त्यो त म त त्यति बेला जनताको आकाङ्क्षा पुरा गर्ने अभियानमा थिएछु र त्यसरी मैले राजनीतिक यात्रा सुरु गरेँ, सँगसँगै साहित्यलाई पनि सँगै त्यसरी लिएर अगाडि बढेँ र त्यसरी मेरो यात्रा सुरु भएको थियो।
हजुर, राजनीतिज्ञलाई चाहिँ यो साहित्यकार भनेर एकैचोटि परिभाषित गर्दा अथवा राजनीतिज्ञ भनेको अलिकति फरक र साहित्यकार भने चाहिँ अलिकति फरक नै हुन्छ होइन। तर कहिलेकाहीँ साहित्यकारहरू धेरै नै भावनात्मक हुन्छन्, इमोसनल हुन्छन्। यस्तो कुराहरूले त्यो हजुरको राजनीतिक करियरमा कहिलेकाहीँ भावनामा बगेर त्यस्तो केही कामहरू गरेको अथवा यो चाहिँ भावनाले भयो भनेर कहिलेकाहीँ त्यस्तो महसुस गर्नुभएको कुराहरू छ?
मैले त्यसमा धेरै पश्चाताप मलाई भएको छ, मलाई धेरै पश्चाताप भएको छ। राजनीतिमा साहित्य, राजनीतिमा भावुकता, कविता, गीतहरू चल्दैन हजुर। त्यो मैले महसुस गरेँ र मैले त्यस कारणले गर्दाखेरि मैले राजनीतिमा धेरै मैले मतलब धोकाहरू खान परेको छ र त्यो चाहिँ मैले महसुस गरेको छु। राजनीतिमा चाहिँ तपाईँको यो भावुकता चल्दैन हजुर। त्यसमा जुन जुन खालको हामी साहित्यमा या त कवितामा हामी त्यसरी सोच्ने गर्छौँ, मान्छेलाई दया माया, मान्छेलाई सबको लागि संवेदना, अब संवेदनशील भएर हामी अब साहित्यमा हामी त्यसरी संवेदनशील हुन्छौँ है। सबैको दुःख पिरहरू हामी बुझ्छौँ, सबलाई न्याय दिउँ भन्ने कुराहरू हामी सोच्छौँ र जीवन र जगतका लागि हामी रुन्छौँ, गाउँछौँ है, कराउँछौँ। तर राजनीतिमा त्यसो गर्दाखेरि त्यसको मूल्याङ्कन हुँदैन, त्यो कमजोरी देख्छ। र त्यसरी मैले धेरैपल्ट पश्चाताप गर्ने मैले पश्चाताप गर्नु पर्यो। अब जसरी मेरो एक दुईवटा उदाहरण दिन चाहन्छु। म आफै पार्टीको शीर्ष नेता र पार्टीको अध्यक्ष भएकोले गर्दाखेरि चाहिँ अब पार्टीमा टिकटहरू वितरण गर्दाखेरि, क्यान्डिडेटहरू उठाउँदाखेरि पनि अब त्यसरी मैले सोचेँ कि हाम्रो पार्टीमा धेरै यो मान्छेले योगदान दिएको छ अथवा यो पार्टीमा सबै जात जाति धर्मावलम्बी या त महिला पनि त्यसमा उठ्न पर्छ भन्ने जस्ता कुराहरूलाई मैले जहिले पनि चुनावको समयमा चाहिँ त्यो कुरालाई ध्यानमा दिएर चाहिँ क्यान्डिडेट उठाउने काम गरेँ। अनि त्यसो गर्दाखेरि के भने यसपालिको चुनावमा हार्नुको कारण एउटा त्यो पनि छ कि यसपालिको चुनावमा मैले त्यसरी टिकट वितरण गरेँ, महिलालाई पनि प्रतिनिधित्व दिने अथवा पहिलादेखि यो त पार्टीमा छ, अहिलेसम्म पनि यसले एमएलए हुन पाएन या त प्रतिनिधित्व गर्न पाएन, यसलाई पनि उठाउँ भन्ने कुराहरू सबै जातलाई मिलाएर उठाउँ, सबै धर्मावलम्बीलाई पनि मिलाएर उठाउँ र भोलि सरकार बन्यो भनेदेखि त्यो चाहिँ जनताको सरकार होस्, सबैको सरकार होस्, सबैले समानुपातिक हैसियतमा त्यहाँ प्रतिनिधित्व गरोस् र सबैले यो हाम्रो सरकार भन्न सकोस् र सबैको त्यहाँ विचारले सरकार चलोस् भन्ने विचारले मैले टिकटहरू दिने काम गरेँ, ताकि त्यो स्टेट गभर्मेन्ट भनेको चाहिँ एउटा हाइएस्ट के अरे डिसिजन मेकिङ त्यो चाहिँ अब सेन्टर हो, क्याबिनेट भनेको अथवा एसेम्ब्ली भनेको या त पार्लियामेन्ट भनेको। त्यहाँ चाहिँ सबै समाजका सबै तबकाबाट, समाजका सबै जात जाति धर्मावलम्बी सबैले त्यहाँ चाहिँ प्रतिनिधित्व गरोस् भन्ने उद्देश्यले मैले त्यसरी सधैँ नै टिकटहरू वितरण गर्ने काम गरेँ। र यसपालि पनि हामीले त्यसै गऱ्यौँ हामीले। त्यसो गर्दाखेरि यसपालि हाम्रो के कमी भयो, के गल्ती भयो भनेदेखि कि हामीले जित्नेलाई चाहिँ टिकट नदिएर चाहिँ अब जात र धर्म र लिङ्ग मिलाएर उठाउने हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ हाम्रो चाहिँ फेल खायो। त्यहाँ चाहिँ हामी चाहिँ त्यसमा चाहिँ हाम्रो डिसिजन गलत भयो, हाम्रो फैसला गलत भयो। त्यसो हुँदाखेरि चाहिँ अनि हामी हार्नुको कारण पनि त्यसरी कमसेकम 3टा सिटमा त्यसरी हाम्रो त्यो कारणले पनि हामी हार्यौँ। अनि त्यो सब कुराहरू हुनुको कारण चाहिँ यही नै यो भावुकता नै आयो, त्यसमा आयो, यसमा अलिकति संवेदनाकै कुराहरू आयो, यसमा अलिकति साहित्यिक कुराहरू नै आयो र त्यो चाहिँ गलत भयो।
हजुर, अब एकदमै व्यस्त हुनुहुन्थ्यो तर पनि हाम्रो लागि यति महत्त्वपूर्ण समय दिनुभएको छ र कार्यक्रममा जाँदा जाँदै हजुरले आफ्नो साहित्यका केही शब्दहरू भनिदिनु भयो भने हाम्रो कार्यक्रम अझ मनमोहक हुन्छ कि भन्ने हामीले आशा गरेका छौँ। हामी त्यो पाउन सक्छौँ हजुरबाट?
अब साहित्यको बारेमा अहिले कुरा गर्ने यो माहौल पनि छैन हो कि, अब त्यसको लागि अलिकति भावुकता हुन चाहियो, त्यसको माहौल बन्नु पर्यो यो
केही यहाँको सृजना।
ठिक छ चामलिङजी, एउटा असाधारण क्षमतावान राजनीतिज्ञको परिचय तपाईँले सिक्किमेली जनता माझ कमाउनु भएको छ।
साहित्यिक कार्यक्रम।
नेता त कस्तो हुनुपर्छ, चामलिङ जस्तो हुनुपर्छ, विकास प्रेमी, जनतामुखी हुनुपर्छ भन्ने दृष्टान्त तपाईँले नेपालमा पनि दिनुभएको छ। बेला बेलामा तपाईँको पनि नेपालमा चर्चा हुने गर्छ, विकास त चामलिङको जस्तो विकास हुनुपर्छ भनेर तपाईँलाई पुकारिन्छ। जाँदा जाँदै विश्व दुनियाँबाट हेर्नुभएका सम्पूर्ण नेपाली, तपाईँलाई माया गर्ने नेपाली र सिक्किमेली जनतालाई, भारतीय जनतालाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, सबै विज्ञहरूलाई, सबै सर्जक स्रष्टा बौद्धिक समाजलाई म यहाँबाट यति नै भन्न चाहन्छु कि हामी जहाँ पनि छौँ, जहाँ पनि बसेका छौँ, देशमा, नेपाल देशभित्र होस् या त देशदेखि बाहिर विश्वका कुनै पनि देशमा होस्, हामी सबै भाषाको कारणले, संस्कृतिको कारणले हामी नेपाली हौँ। हाम्रो राष्ट्रियता फरक छ, हाम्रो राजनीति फरक छ, तर हामी सबै भाषाको कारणले गर्दाखेरि, संस्कृतिको कारणले हामी सबै नेपाली हौँ र यही पहिचानलाई हामीले अमर राख्नुपर्छ। यही नै हाम्रो पहिचान हो, यही हाम्रो अस्तित्व हो, हामी जहाँ बसे पनि। अनि त्यसरी अहिले हामीले सबैले त्यसरी सोच्न पर्नेछ र त्यही म सम्पूर्ण विश्वका नेपालीहरूलाई यही म सन्देश दिन चाहन्छु र यसका लागि हामी सबै जोडेर काम गरौँ, किनभने भाषा र संस्कृतिको ज्ञान र कलाको कुनै देश, कुनै पनि सिमाना बार हुँदैन। त्यस कारणले हामी जहाँ पनि छौँ, हामी नेपाली भाषीहरू हौँ र हामी नेपाली हौँ र सबै मिलेर हामीले नेपाली जातिलाई बचाउनका लागि, नेपाली जातिलाई हँसाउनका लागि, नेपाली जातिलाई विश्वकै विकसित जातिको रूपमा विकास गर्नका लागि हामी सबै मिलेर काम गर्नुपर्छ र जात जाति धर्मदेखि माथि उठेर हामीले नेपाली भाषीहरू एक हुनुपर्छ भन्ने मेरो सन्देश छ।
हस्, नेपाल र नेपालीप्रतिको माया सधैँ कायम भइरहोस्।
धन्यवाद सर।
Thank you so much sir.
धन्यवाद सर। Thank you.
ल, म थोरै इन्ट्रो गरिहाल्छु।